हेलो हेलो, नमस्ते नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले कति लगभग 2 महिना कति चाहिँ सायद भिडियो बनाएको होला। म चाहिँ काममा बिजी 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 भएर सबैजना चाहिँ कता हरायो, के भयो भनेर दाइहरूले चाहिँ म्यासेज गरिराख्नु भएको थियो। अनि म चाहिँ बिजी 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 भएर रिप्लाई दिन पनि पाएको थिएन क्या त्यो। अनि म चाहिँ अहिले यहाँ अलिअलि काम गर्न थालिरहेको छु। त्यसमा बिजी बिजी भएर चाहिँ युट्युब लाइभमा पनि आउनु पाएको छैन, अनि तपाईँहरूको लाइभतिर पनि आउनु पाएको छैन बिजी भएको कारणले चाहिँ। अन्त सानो केही काम हामीले चाहिँ म चाहिँ अहिले काम गर्न थालिरहेको छु, सानो पसल गरिरहेको छु क्या, मासु पसल। अनि त्यही भएर बिजी बिजी भएर चाहिँ कोहीसँग पनि भेट भएको छैन। अनि प्लस तपाईँहरूको युट्युब लाइभतिर पनि जानु पाएको छैन क्या। अनि सानो छोटो भिडियो बनाउनु भने चाहिँ मैले भिडियो बनाइरहेको छु। त्यहाँदेखि धेरै दिनपछि भिडियो बनाउँदा त के बोलौँ के नबोलौँ हुँदो रहेछ। अनि कतिजनाले कता हरायो कता हरायो भन्दै हुनुहुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ म चाहिँ सानो छोटो भिडियो बनाएर हालौँ भनेर चाहिँ आज भिडियो बनाएर अहिले पनि म पसलमा छ यहाँनिर। बिहानदेखि बेलुका, बिहान 5 बजेदेखि बाहिर बाहिर पसल पसलमै हुन्छ, यता मासु लिन जाऊ उता मासु लिन जाऊ, यहाँ ल्याऊ फेरि सफा गर अनि बेच्नुपर्छ काट, त्यही हो मेरो काम चाहिँ। अनि दिउँसो एकछिन फुर्सद हुन्छ, एकछिन फुर्सद हुँदैन, फेरि खानासाना बनाउनु पऱ्यो, खानु पऱ्यो होइन। अनि त्यही भएर नभ्याएको कारणले चाहिँ म चाहिँ लाइभ पनि आउनु पाएको छैन क्या, धेरै भइसक्यो सायद एक महिना। मैले पसल गर्नु थालेको चाहिँ एक महिना हुन लाग्यो। अब यो यसमा एक महिना हुन्छ होला सायद, एक महिना हुन लागिसक्यो। त्योभन्दा अगाडिदेखि नै आउनु पाएको थिएन म चाहिँ लाइभमा राम्रोसँग, किनभने यो पसल किन्नुभन्दा अगाडिदेखि नै कुराकानी यता कुरा गर्ने उता कुरा गर्ने होइन, त्यही त गरौँ कि नगरौँ यति धेरै दिमाग खराब भएको थियो क्या, पसल यो गरौँ कि नगरौँ, किनौँ कि नकिनौँ। अब मेरो चाहिँ बच्चाहरू सानो सानो पनि छ नि त, अब बच्चाहरू सानो सानो छ, बच्चाहरूलाई नि हेर्नु पऱ्यो। अनि त्यही कारणले पनि कति दिन त यो पसलको लागि नै लगभग 3-4 दिन चाहिँ यो पसलको लागि पनि किनौँ कि नकिनौँ भनेर यति धेरै दिमाग खराब भयो मेरो चाहिँ। अनि पछि चाहिँ अब किनौँ, अब बच्चाहरू पनि बिस्तारै, अब मेरो ठुलो नानी त स्कुल छँदैछ, सानो बाबु पनि अब यो सरस्वती पूजादेखि चाहिँ स्कुल हाल्नुपर्ने छ क्या। अनि बुवा म एक्लैले चाहिँ चलाउनु सक्दैन यो पसल। हेर्दाखेरि पहिला पहिला मैले चाहिँ हामीले हेर्दा चाहिँ के लाग्थ्यो भने ए ठ्याक्क ल्यायो अनि यो काटेर बेच्ने मात्रै हो जस्तो लाग्थ्यो। तर आफूले काम गर्दै जाँदा चाहिँ यहाँ चाहिँ धेरै काम हुँदो रहेछ क्या, यो सफा गर होइन, यति धेरै सफा गर्नुपर्छ, पानी खेला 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 यो त्यो काममा चाहिँ पानी यति धेरै खेल्नुपर्छ। मेरो चाहिँ हात पनि हेर्नुहोस् त, मेरो पुरै हेऱ्यो भने कस्तो, भर्खरै मैले मासु पनि काटेर बसिरहेको थिएँ। यो चिसो पानी धेरै सर्फ पानी खेलेर यो हात पनि कस्तो हुने रहेछ क्या। पहिला पहिला चाहिँ एकदम सजिलो जस्तो लाग्थ्यो आफूले बाहिरबाट हेर्दा चाहिँ आफू, अनि अहिले काम गर्नु थालेपछि चाहिँ थाहा भयो कि यो काममा चाहिँ यस्तो हुँदो रहेछ होइन भनेर। त्यस्तै छ जिन्दगीको गोरेटोमा। अनि नयाँ काम थालिरहेको छ हामीले, अनि अहिले काम पनि ठिक ठिकै राम्रै चलिरहेछ। छोटो मिठो उयो दिउँ भनेर मैले चाहिँ भिडियो बनाइरहेको छु। ल के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गर्नु होला।